ओमकारको ध्वनिलाई विश्राम गरेर शान्त भएर हामीले गरेको अथवा आफूले गरेको त्यो ओमकारको ध्वनिको गुन्जनलाई आफूभित्र श्रवण गरौँ, त्यसलाई फिलिङ्स गरौँ। ब्रह्माण्डीय ऊर्जा ओमकारको ध्वनि मार्फत आफूमा प्राप्त भइरहेको अनुभव गरौँ। बिना शब्द, बाहिर शब्द ननिकालिकन अघि गरिएको ओमकारको ध्वनिको गुन्जनलाई आफूले नादको रूपमा, अनाहतको रूपमा आफूमा अनुभव गर्ने कोसिस गरौँ। जति बेर सकिन्छ सो ओमकारको ध्वनिको भाइब्रेसनले आफ्नो शरीर, शरीरका अङ्ग अङ्ग, तन्तु तन्तु भाइब्रेट भइरहेको अनुभव गरौँ। देदीप्यमान भइरहेको अनुभव गरौँ। शान्तपूर्ण अवस्थामा ब्रह्माण्डीय ऊर्जा आफूमा अनवरत रूपमा प्राप्त भइरहेको अनुभव गरौँ।
यसै क्रममा मनलाई स्वतन्त्र छाडिदिउँ। त्यो मन, शरीर, बुद्धि, चित्त, अहंकार भन्दा आफू अलग्गै रहेर त्यो मनमा आउने चित्तका वृत्तिहरूको, छालहरूको अवलोकन गरौँ। आफ्नो मनलाई कुनै विषयले, कुनै समस्याले, कुनै सांसारिक प्रभावले दुःख दिइरहेको छ कि अथवा आफ्नो मन विभिन्न विषयहरूमा भौतारिरहेको छ कि त्यो हेरौँ। मनले के चाहन्छ, के खोजिरहेको छ, के सोचिरहेको छ, यावत मनका स्थितिहरूको, मनको गतिविधिहरूको मूल्याङ्कन गरौँ। आफू द्रष्टा भावमा बसेर, साक्षी स्वरूपमा बसेर मन, बुद्धि, चित्त, अहंकार, शरीर सबैलाई आफूभन्दा अलग्गै छाडिदिएर मात्र आफू साक्षी भावमा रहेर, द्रष्टा भावमा रहेर मनका क्रियाकलापहरूको मूल्याङ्कन गरौँ। मनलाई स्वतन्त्र, दबाव मुक्त छाडिदिउँ। आफ्नो जीवनमा कुनै त्यस्तो सांसारिक विषयले बढी पीडा दिइरहेको छ भने पनि अथवा आफ्नो मनलाई प्रभावित गरिरहेको छ भने पनि ती सबै कुराहरूलाई त्यो मनभन्दा आफू फरक रहेर अथवा पृथक रहेर मनको अवलोकन गरौँ। यो अभ्यास सेल्फ डायग्नोस्टिक प्रोसेसको अभ्यास हो, स्वयं निदानको अभ्यास हो। आफूमा रहेका यावत समस्याहरूको निदान गर्ने अभ्यास हो।
यो प्रक्रियाले मन धेरै विषयमा जाने क्रमलाई क्रमशः रोक्दै ल्याउँछ। स्वत मन स्थिर हुन आउँछ। हामीले मनलाई बढी चलाउँदा मात्रै मन बढी चञ्चल भएको हो, मन बढी अस्थिर भएको हो। चित्तमा धेरै खालका वृत्तिहरू आइरहेको हो। जब हामीले ध्यान मग्न भएर मनलाई स्वतन्त्र बिना दबाब छाडिदियौँ भने मन केही समय मात्रै भौतारिन्छ। अन्ततः मन थकित भइसकेपछि मन स्थिर हुन्छ। क्रमशः चित्तका वृत्तिहरू हट्दै जान्छन् अथवा कम हुँदै जान्छन् र एकाग्र प्राप्त हुँदै जान्छ। यो चरण पार गरिसकेपछि